हामी आशा त गर्न सक्छौँ, तर सबभन्दा खराब राजनैतिक नेतृत्व भयो, गलत दिशातर्फ अगाडि बढिरहेको छ भन्ने सर्वेक्षणको परिणामले देखाएको छ।
होइन, त्यो सर्वेक्षण कहाँ गरेको छ, कसले गरेको छ, परीक्षा राजनीतिज्ञमाथि प्रश्न उठ्न सक्छ, सर्वेक्षण गर्नेहरूमाथि प्रश्नै भन्दा माथि हुन्छन् भन्ने त म मान्दिनँ।
ए अब वैज्ञानिक तरिकाले गरिएको सर्वेक्षणको परिणाम जसमा नागरिकले मत दिएका छन् त्यसमा प्रश्न गर्ने?
सर्वेक्षणमाथि होइन, वैज्ञानिक होइन होइन, त्यो ठिक छ। यस्तो कुरा के हुन्छ भनेदेखि सर्वेक्षण कहाँ गरेको छ, कसले गरेको छ, के त्यसको चाहिँ त्यो चाहिँ हामी कहाँ होइन होइन
जिल्ला जिल्लामा गरिएको छ, जिल्ला जिल्लामा गरिएको छ, 3000 जना मानिसहरूमा गरिएको छ, हिमाल पहाड तराईमा गरिएको छ।
गरिएको होला, त्यस्तो म नजाउँ, अहिले नजाउँ कि कुरा के हो भनेदेखि म सुन्नु न, तपाईँ त्योभन्दा पनि सुन्नु, त्योभन्दा होइन
म अध्ययन प्रतिवेदनको तथ्याङ्कमा आइरहेको छु अर्थमन्त्रीज्यू। अब त्यसमा अध्ययनमा प्रश्न नउठाउनु, त्यसमा आएको निष्कर्षमा जवाब दिनुहोस् न।
त्योभन्दा पनि साइन्टिफिक मेथोडोलोजी छ नि हामी कहाँ। राष्ट्र ब्याङ्क छ, योजना आयोग छ, तथ्याङ्क राष्ट्रिय तथ्याङ्क कार्यालय छ, यी सबै कार्यालयहरू।
ल ठिक छ, तपाईँहरूको तथ्याङ्कमा जाउँ।
एकछिन मलाई राख्नु न, मलाई राख्नु
तपाईँहरूको सरकारी तथ्याङ्क वैदेशिक रोजगार विभागको आँकडाले गत आर्थिक वर्षको 6 महिनाको तुलनामा वैदेशिक रोजगारमा जानेको सङ्ख्या बढेको देखिन्छ।
अनि मलाई तपाईँले अघि होइन।
आर्थिक वर्ष 80-81 मा पुस मसान्तसम्म 3,40,327 जनाले श्रम स्वीकृति लिएका थिए। यो वर्ष पुस मसान्तसम्ममा 3,93,066 जना।